नमस्कार, म प्रज्वल नेपाली र स्वागत छ यहाँहरूलाई लिभिङ विथ आइसिटीको सेगमेन्ट आइसिटी टिप्समा। हाम्रो यस सेगमेन्ट हजुरहरूले लिभिङ विथ आइसिटीको अफिसियल युट्युब च्यानल, इन्स्टाग्राम अनि फेसबुक मार्फत हेर्न सक्नुहुन्छ। हाम्रो यस सेगमेन्टमा हजुरहरूले विभिन्न किसिमका आइसिटी रिलेटेड टिप्स, ट्रिक्स अनि टेक्निक्सहरूको बारेमा जानकारी पाउन सक्नुहुन्छ। गुगलले केही समय अगाडि गुगल लेन्समा हातले लेखेका टेक्स्ट वा नोट्सलाई कपी गरी कम्प्युटरमा गएर पेस्ट गर्न मिल्ने सुविधा थप गरेको थियो। मोबाइलबाट गुगल लेन्स एपको प्रयोग गरी युजरले हातले लेखेको कुरालाई स्क्यान गरी सिधै कम्प्युटरमा कपी गरी सेभ गर्न सक्नेछन्, जसको लागि मोबाइल र कम्प्युटरमा भएको क्रोम ब्राउजरमा एउटै इमेल लगइन भएको हुनुपर्ने हुन्छ। त्यसैले आजको यस सेगमेन्टमा म तपाईँहरूलाई कसरी प्रयोग गर्ने त गुगल लेन्स भन्ने बारेमा जानकारी दिन चाहन्छु। सबैभन्दा पहिले आफ्नो मोबाइलमा भएको गुगल लेन्स एप डाउनलोड गर्नुहोस्। गुगल लेन्स डाउनलोड गरेपछि एप खोल्नुहोस्। एप खोलिसकेपछि हातले लेखेको कुरालाई कपी गर्नको लागि त्यसको फोटो लिनुहोस्। फोटो लिएपछि आफूले कपी गर्न चाहेको टेक्स्टलाई सेलेक्ट गर्नुहोस्। सेलेक्ट गरिसकेपछि तपाईँले त्यहाँ कपी टु कम्प्युटर भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। त्यहाँ क्लिक गर्नुहोस्। कपी टु कम्प्युटर अप्सनमा क्लिक गरिसकेपछि तपाईँले कम्प्युटरमा एउटा नोटिफिकेसन पाउनुहुनेछ। नोटिफिकेसन आइसकेपछि कन्ट्रोल भी थिचेर उक्त टेक्स्टलाई सेभ गर्न सकिनेछ। आइओएस प्रयोगकर्ताले गुगल एप डाउनलोड गरी साइन इन गरेर सर्च बारमा देखिएको गुगल लेन्सको आइकनमा क्लिक गरेर प्रयोग गर्न सकिनेछ। आजको सेगमेन्ट हजुरहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सनुहोला। हामी अर्को सेगमेन्ट लिएर चाँडै नै आउनेछौँ। त्यतिन्जेलसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र च्यानलमा रहेको बेल आइकन पनि क्लिक गर्न नबिर्सनुहोला। Take care.